रवि लामिछाने जस्तो 3 करोड नेपाली जनताहरूको आशा र भरोसाको केन्द्रबिन्दु देशको गृहमन्त्री जस्तो शक्तिशाली पदमा आसीन हुनु भनेको हामी सम्पूर्ण नेपाली जनताहरूको लागि खुसीको कुरा हो। तर रवि लामिछाने गृहमन्त्री भइसकेपछि पनि अब नेपालीहरूले पहिला जस्तै एउटा जन्मसिद्ध अधिकार नागरिकता र पासपोर्ट र राष्ट्रिय परिचय पत्र पाउनको लागि दिन रात नभनी भोक भोकै यदि लाइनमा खटिनु पर्यो भने, यदि लाइसेन्स बनाउनको लागि वर्षौं दिनसम्म पर्खेर लाइनमा बस्नु पर्यो भने, यदि अब पनि नेपाली जनताहरू विदेश जानको लागि मेनपावरहरूबाट लुटिनु पर्यो भने र विदेशमा गएर कुनै घटना घट्यो भने त्यतै व्यवहारिसे भएर सड्नु पर्यो भने, अब पनि नेपाल प्रहरीको एउटा लापरवाही र उदासीनताको कारणले देशमा विभिन्न हत्या, हिंसा र अपराधका घटनाहरू घटे भने, अब पनि नेपाल प्रहरीले रात्रि क्लबहरू, डान्स बार, दोहोरीबाट पैसा असुले भने, अब पनि राज्यमा भएका प्राकृतिक स्रोत र साधनहरूलाई दोहन गरेर गिटी तथा बालुवाहरू तस्करी गरे भने, अन्य काठ तथा अन्य वस्तुहरू तस्करी गरे भने, त्यो रोकिएन भने, विभिन्न हत्या, हिंसा र बलात्कारका घटनाहरू पहिला जसरी नै बढेर अगाडि गए भने र राम्रो तरिकाले न्यायोचित तरिकाले त्यसको छानबिन भएन र निर्दोष पनि दोषी कहलिए भने, देशका सिमानाहरूदेखि लिएर जङ्गी पिलरहरूको जीर्णोद्धार भएन भने, टन्न पैसा खुवाएर प्रहरीमा हुने बढुवालाई रोक्न सकिएन भने र राम्रो र योग्य व्यक्ति प्रहरीको प्रमुखमा पुग्न सकेन भने, राजनीतिको आवरणमा अपराध गर्ने जाली फटाहा र शोषकहरूलाई अझै पनि कारवाही गर्न सकिएन भने, तिनीहरूलाई खुल्ले आम घुम्न दिएर राजनीतिक संरक्षण गर्न दिइयो भने, वैदेशिक रोजगारीमा हुने ठगीको अनुसन्धान र कारवाही गर्न सकिएन भने, शान्ति सुव्यवस्था सुरक्षा तथा अमन चयन कायम गराउन सकिएन भने, हात हतियारहरू तथा विस्फोटक पदार्थहरू खरिद गर्दाखेरि हुने कमिसनहरूलाई नियन्त्रण गर्न सकिएन भने, नेपाली जनताले अहिले जस्तै जुनसुकै सरकारी सेवामा जाँदाखेरि पनि घन्टौं भोक भोकै लाइनमा बस्नु पर्ने व्यवस्थाको अन्त्य गर्न सकिएन भने, नयाँ प्रविधिको परिचालन गर्न सकिएन भने, सहरको ट्राफिक व्यवस्थालाई चुस्त र दुरुस्त बनाउन सकिएन भने, विदेशी नागरिकको आगमनलाई नियन्त्रण र नियमन गर्न सकिएन भने, गैर सरकारी संस्थाहरूले गरेको लुटतन्त्रको अन्त्य गर्न सकिएन भने, मादक पदार्थ तथा चिट्ठा जुवा जस्ता कुलतको अन्त्य गर्न सकिएन भने, अध्यागमनमा कडाई गर्न सकिएन भने, टोले गुण्डाहरूले उठाउने चन्दाहरूको नियन्त्रण गर्न सकिएन भने, टोले गुण्डाहरूलाई खोजी खोजी कारवाही गर्न सकिएन भने, देशमा भएका सम्पूर्ण शरणार्थीहरूको सही पहिचान गरेर उनीहरूको उचित व्यवस्थापन गर्नको लागि स्थानीय सरकारलाई सहयोग गर्न सकिएन भने, गृह प्रशासन, कारागार तथा औषधिको राम्रो व्यवस्थापन गर्न सकिएन भने, महामारीको बेलामा प्राकृतिक प्रकोप परेको बेलामा नेपाली जनताहरूले फेरि पनि सिटामोल खोज्दाखेरि किन्न पाएनन् भने, गृह प्रशासनलाई सबल र आधुनिक बनाउन सकिएन भने, देशमा सम्पूर्ण शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न सकिएन भने, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी तथा निर्वाचन आयोगलाई चुस्त र दुरुस्त बनाउन सकिएन भने, तिनीहरूको सेवा सजिलो बनाउन सकिएन भने, फेरि पनि विदेशी सन्धि तथा सम्झौताहरूको पुनरावलोकन गर्न सकिएन भने र फेरि पनि पहिला जस्तै नेपाली जनताहरूले सार्वजनिक सेवा लिँदाखेरि विभिन्न दुःख तथा शास्तिहरू भोग्नु पर्यो भने, नेपाल प्रहरीमा हुने कमिसन तथा गुण्डागर्दीको अन्त्य गर्न सकिएन भने, रवि लामिछाने गृहमन्त्री भएको आभास नेपाली जनताले गर्न सक्ने छैनन्। किनकि आजसम्मका गृहमन्त्रीहरू को आए को गए नेपाली जनतालाई केही पनि थाहा हुन्न थियो, उनीहरूबाट केही आशा पनि थिएन र उनीहरूले नेपाली जनता र देशलाई केही गर्छन् भन्ने नेपाली जनतालाई भरोसा पनि थिएन। त्यही भएर उनीहरूले केही पनि गर्दैनथे, कुनै प्रश्न पनि गर्दैनथे। किनकि कुनै पनि व्यक्तिबाट हामीले आशा गरिन्छ, त्यो व्यक्तिप्रति भरोसा गरिन्छ भने हामीले त्यो व्यक्तिले के गर्छ र त्यसको एक एक पाइला र एक एक कामको पछाडि लागेर हामीले निगरानी गर्छौँ। रवि लामिछानेको पछाडि सम्पूर्ण 3 करोड नेपाली जनताहरूले निगरानी गरिरहेका छन्, उनको एक एक पाइलाको निरीक्षण गरिरहेका छन्, एउटा प्रतिपक्षको काम नेपाली जनताहरूले गरिरहेका छन्। त्यसकारण यहाँनिर रवि लामिछानेलाई नेपाली जनताको आशा पूरा नगर्ने र भरोसा तोड्ने कुनै पनि छुट छैन। यदि रवि लामिछानेले नेपाली जनताको आशालाई पूरा गरेनन् र भरोसा तोडे भने उनी जस्तो इतिहासको कलङ्कित पात्र अरू कोही पनि हुने छैन। कम्युनिस्टहरू भौतिकवादी हुन्छन्, उनीहरूले कुनै पनि धर्म मान्दैनन् भन्दै देशमा भएका सम्पूर्ण मठ मन्दिरहरू भत्काउन लगाउने प्रचण्ड। पृथ्वीनारायण शाह विस्तारवादी हुन्, उनी अधिनायकवादी र तानाशाही हुन्। उनले आफ्नो गोर्खा राज्य विस्तार गर्नको लागि अन्य धेरै राज्यहरूमाथि आक्रमण गरेर दुःख दिएका थिए भन्दै उनको शालिग भत्काउन लगाउने प्रचण्ड। पृथ्वीनारायण शाहको शालिगको पूजा गर्ने होइन, मार्क्स, लेनिन र माओको पूजा गर्नुपर्छ भन्दै उनीहरूको फोटोको पूजा गर्ने प्रचण्ड। कम्युनिस्टहरूले गाईको पूजा गर्दैनन्, बरु गाई काटेर मासु खान्छन् भन्दै भैँसीको पूजा गर्ने प्रचण्ड। त्यो सँगै कम्युनिस्टहरूले दौरा सुरुवाल लगाउँदैनन्, दौरा सुरुवाल त पुँजीपतिहरूले लगाउने हो भन्दै दौरा सुरुवालको अवहेलना गर्ने प्रचण्ड आज एकाएक कसरी परिवर्तन भए? के प्रचण्ड साँच्चीकै प्रचण्डबाट परिवर्तन भएर पुष्प कमल बनेकै हुन् त? पुष्प अर्थात् फूल, कमल अर्थात् कमलको फूल। के प्रचण्ड अब कमलको फूल जस्तै नरम र मुलायम बनेकै हुन् त? हेर्नुस् त प्रचण्डको अहिलेको चरित्र। जुन दिन उनले प्रधानमन्त्रीको शपथ लिँदै थिए त्यति बेला अप्ठ्यारो मानी मानी उनले देशको राष्ट्रिय पोसाक दौरा सुरुवाल लगाए। त्यो सँगै उनले 3 करोड नेपाली जनताको आशा र भरोसाको केन्द्रबिन्दु रवि लामिछानेलाई गृहमन्त्री पदमा नियुक्त गरे, जबकि कुनै पनि प्रधानमन्त्रीले आफू पछिको शक्तिशाली पद गृहमन्त्री आफ्नै दाहिने हात अर्थात् आफ्नै पार्टीको आफ्नै नजिकको मान्छेलाई राख्न चाहन्छन्। तर उनले रवि लामिछानेलाई किन राखे होलान्? त्यसपछि सरकारी निवासमा सर्ने बेलामा उनले किन साइत हेराएर पूजा गरेर सरे होलान्? त्यति मात्रै होइन, 3 करोड नेपालीहरूको चाहना अनुसार राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता दिवस मनाउने घोषणा उनले किन गरे होलान्, जबकि गिरिजाप्रसाद कोइरालाले पहिला नै भइरहेको सरकारी बिदालाई हटाएका थिए। त्यति मात्रै होइन, हिजो मात्रै विदेशबाट दुःख गरेर नेपाल फर्केर आउँदाखेरि नेपालीहरूले ल्याएको एक थान मोबाइलमा झन्डै 21% कर असुल्न खोज्ने सरकारको कुनिर्णयको सर्वत्र विरोध भइसकेपछि उनले किन ठाडो आदेश दिएर त्यो नियम लागू नगराउन भने होलान्? यी सम्पूर्ण कुराहरू हेर्दाखेरि तपाईहरूलाई लाग्दैन कि प्रचण्डको चरित्र नै परिवर्तन भएको छ? के प्रचण्ड साँच्चीकै प्रचण्डबाट पुष्पकमल भएकै हुन् त? के प्रचण्डले अहिले महसुस गरेका हुन् त कि म कम्युनिस्टको नेता त धेरै भएँ, म माओवादीको नेता त धेरै भएँ, मैले माओवादीको लागि र मेरा आफ्ना परिवारको लागि र आफ्नो लागि त मैले धेरै गरेँ, अब म नेपालको नेता हुन्छु, अब म नेपालीको नेता हुन्छु, अब मैले नेपाल र नेपालीको लागि केही गर्छु, देशको लागि केही गर्छु भनेर उनले प्रण गरेका हुन् त? के उनले साँच्चीकै महसुस गरेकै हुन् त? के उनी साँच्चीकै परिवर्तन भएकै हुन् त? प्रचण्डको यो चरित्रलाई हामीले कसरी बुझ्ने? यदि प्रचण्डको यो चरित्र एउटा फगतको सस्तो लोकप्रियता कमाउनको लागि र गुमिसकेको प्रचण्डको साख बचाउनको लागि र माओवादी पार्टीको पुनः उदय गर्नको लागि मञ्चन गरिएको नाटक होइन भने र यसरी नै जनअपेक्षा अनुसार जनमुखी भएर जनताको मर्म बुझेर अगाडि बढ्न प्रचण्ड सके भने प्रचण्डलाई जननेता बन्नको लागि कसैले पनि रोक्न सक्दैन। र प्रचण्डलाई जननेता बन्न पनि अहिले सजिलो छ, किनकि उनले रवि लामिछाने जस्तो 3 करोड नेपाली जनताको आशा र भरोसा केन्द्रबिन्दुलाई गृहमन्त्री जस्तो एउटा शक्तिशाली पद दिएका छन्। रवि लामिछाने भनेको यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँले देश विदेश सबै देख्नु भएको छ, विदेशमा कसरी आर्थिक उन्नति भएको छ, कसरी विकास भएको छ भन्ने सम्पूर्ण ज्ञान उहाँसँग छ। प्रविधि भनेको के हो र प्रविधिलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने पनि उहाँलाई राम्रोसँग थाहा छ र देशका कुन कुन ठाउँमा कस्ता कस्ता कमी कमजोरीहरू छन्, नेपाली जनताले कहाँ कहाँ कसरी दुःख पाइरहेका छन् र त्यसको समाधान के हो भन्ने पनि रवि लामिछानेलाई राम्रोसँग थाहा छ। त्यसकारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेका जायज निर्णयहरूलाई सदर गरिदिए मात्रै पनि उहाँ सफल हुनुहुने।